नमस्कार, कान्तिपुर डायरीका साथमा म लक्ष्मी। नेपाल र भारत बीचको सन्धि सम्झौता पुनरावलोकनका लागि गठित प्रबुद्ध समूहको तेस्रो बैठक काठमाडौँमा आज पनि बसिरहेको छ। बैठकमा सन् 1950 को शान्ति तथा मैत्री सन्धिका असमान बुँदा संशोधन सहित परिमार्जन गर्ने विषयमा नेपाली पक्षले प्रस्ताव गरे पनि ठोस सहमति भने हुने संकेत देखिएको छैन। 1950 को सन्धिका सम्बन्धमा नेपाली पक्षले ठोस प्रस्ताव राखे पनि भारतीय पक्षबाट पहिला अध्ययन गर्नुपर्ने भनाइ आएको नेपाली टोलीका एक सदस्यले बताए। नेपालले 1950 को सन्धिलाई मुख्य एजेन्डा बनाए पनि हिजोको बैठकमा दुई मुलुक बीचको मैत्री सन्धि, जलस्रोत, जलविद्युत र द्विपक्षीय व्यापारका विषयमा छलफल भएको नेपाली समूहका सदस्य राजन भट्टराईले जानकारी दिनुभयो। अहिले नै निष्कर्षमा पुग्न नसकिए पनि छलफल अत्यन्त सकारात्मक भएको उहाँको भनाइ छ। बैठकमा भारतीय पक्षका सदस्य महेन्द्र पी लामाले नेपाल भारत पारवहनको विषय उठाउनु भएको थियो। भारतको इस्ट लुक नीतिबाट नेपालले फाइदा लिन सक्नुपर्ने विषय भारतीय पक्षले उठाएको एक सदस्यले जानकारी दिए। मन्त्रीपरिषद बैठक आज बस्दैछ। सरकारको नियमित काम कारबाहीको समीक्षाका साथै स्थानीय तह निर्वाचनबारे छलफल गर्न बैठक बस्न लागेको हो। उपप्रधानमन्त्रीद्वय विमलेन्द्र निधि र कमल थापाको वरीयता विवादका कारण लामो समयदेखि बस्न नसकेको मन्त्री परिषद बैठक आज बस्न लागेको हो। प्रधानमन्त्री पुष्पकमल दाहालले दुई चरणमा स्थानीय तह निर्वाचनका लागि दलीय सहमतिको प्रयास गरिरहेका बेला आजको बैठकमा सो विषयमा पनि छलफल हुन सक्ने एक मन्त्रीले जानकारी दिए। दुई चरणमा निर्वाचन गर्ने भनिए पनि दलीय सहमति हुन बाँकी नै छ। राप्रपा नेता एवं आपूर्ति मन्त्री दीपक बोहराले भने अनौपचारिक छलफल भए पनि ठोस एजेन्डाका रूपमा दुई चरणको निर्वाचनबारे आजको बैठकमा छलफल नहुने बताउनुभयो। निर्वाचन तयारी र सुरक्षा लगायतका विषयमा भने छलफल हुने मन्त्री बोहराको भनाइ छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसंग। राप्रपाले स्थानीय तहको निर्वाचनमा महानगर र उपमहानगरपालिकाको उम्मेद्वारको छनौट सम्बन्धित तह र जिल्ला कार्य समितिको सिफारिसमा केन्द्रीय कार्य सम्पादन समितिले गर्ने निर्णय गरेको छ। भोलिसम्म महानगर र उपमहानगरको उम्मेद्वार छनौट गर्ने तयारी गरेको राप्रपाले स्थानीय तहको सिफारिसमा केन्द्रीय कार्य सम्पादन समिति मार्फत उम्मेद्वारको छनौट गर्ने भएको हो। स्थानीय तह निर्वाचनका लागि कार्यक्रम सञ्चालन निर्देशिका तयार पारेको राप्रपाले पार्टी संगठनलाई सुदृढ बनाउन निर्वाचनमा सबै तहका कार्यकर्तालाई परिचालन गर्ने भएको छ। पछिल्लो राजनीतिक घटनाको समीक्षा गर्न माओवादी केन्द्रले हेडक्वार्टर बैठक बोलाएको छ। स्थानीय निर्वाचनमा मधेसी मोर्चालाई सहभागी गराउन निरन्तर क्रियाशील रहेका प्रधानमन्त्री पुष्पकमल दाहालले पार्टीका शीर्ष तहमा थप छलफल गर्न लाग्नु भएको हो। बालुवाटार स्थित प्रधानमन्त्री निवासमा अपराह्न 3 बजे बोलाइएको बैठकमा समसामयिक राजनीतिक अवस्थाका विषयमा कुराकानी हुने नेता मणि थापाले जानकारी दिनुभयो। प्रधानमन्त्रीको चीन भ्रमणको समीक्षा, स्थानीय निर्वाचनमा मधेसी मोर्चालाई सहभागी गराउने विकल्प र स्थानीय निर्वाचनमा पार्टीको सहभागितामा लगायतका एजेन्डा बैठकका लागि तय गरिएको छ। स्थानीय निर्वाचनमा महानगरपालिका र उपमहानगरपालिकाको उम्मेद्वार हेडक्वार्टरले तोक्ने र बाँकी तहमा जिल्लाले टुङ्गो लगाउने विषयमा पनि पार्टीले निर्णय गर्ने तयारी गरेको छ। हवस् त कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। लक्ष्मी बिदा माग्छु। नमस्कार।